नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य, अधिकार, सेवाको गुणस्तर, सुशासन लगायतका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल। रिजाल सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
सुरुवातमा सिडिओ साहबसँग व्यक्तिगत परिचयबाट सुरुवात गरौँ। यहाँलाई लागेको थियो बाल्यकालमा म सिडिओ हुन्छु, प्रशासक बन्छु भन्ने?
यो चाहिँ नि कस्तो भयो भन्नुहुन्छ भने मैले धनगढीमा झन् पहिलोचोटि प्रमुख जिल्ला अधिकारी हुँदाखेरि पनि यो कुरा चाहिँ नि खोलेको थिएँ।
हजुर
म 6-7 क्लासमा पढ्ने बेलामा हाम्रो स्कुलमा चाहिँ नि म क्लासमा फर्स्ट सेकेन्ड हुने विद्यार्थी, स्कुलमा चाहिँ प्रमुख जिल्ला अधिकारी जानुभयो।
हजुर हजुर
त्यहाँ टक्क घोडामा चढेर पछाडि चाहिँ पुलिसले चाहिँ सेक्युरिटी दिएको, अनि सबैले चाहिँ हाम्रो स्कुलको हेड सरले पनि नमस्कार गर्ने, त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि नमस्कार गर्ने।
हजुर हजुर
अनि मैले मेरो भिनाजु चाहिँ टिचर हुनुहुन्थ्यो, अनि उहाँलाई सोधेँ यो प्रमुख जिल्ला अधिकारी हुनलाई के गर्नुपर्दो रहेछ भनेको, उहाँले कानुन पढ्नुपर्छ भन्नुभयो होइन।
हजुर
अनि पछि त्यो त पछि बिर्सियो होला, मैले पढ्न पनि कानुन नै पढेँ, ल पढेँ, तर प्रमुख जिल्ला अधिकारी हुनको लागि ल चाहिँ नि बेसिक रिक्वायरमेन्ट त रहेनछ, ट्रेनिङ सेनिङ भए पनि हुँदो रहेछ।
हजुर हजुर
त्यो चाहिँ पछि मैले त त्यो बिर्सिसकेको थिएँ। पछि 6-7 क्लासको कुरा मैले ल पढ्ने बेलामा त्यो कुरा बिर्सिसकेको थिएँ।
हजुर
पछि आइएल बिएल गरियो, बिएल गरेपछि न्याय सेवामा चाहिँ नि जागिर सुरु गरियो। यता प्रमुख जिल्ला अधिकारी यता प्रशासनतिर आउने भन्ने मेरो परिकल्पना थिएन, तर अब पछि प्रशासनतिरको इक्जाम चाहिँ पास गर्दाखेरि आइयो, आएर फेरि उपसचिव पनि प्रशासनतिरै भइयो, सहसचिव पनि प्रशासनतिरै भएर यो कताबाट जुटेर आएर चाहिँ नि प्रमुख जिल्ला अधिकारी भइयो।
हजुर
प्रमुख जिल्ला अधिकारी भइएला भन्ने चाहिँ नि मैले सोचेको चाहिँ थिएन जागिरमा प्रवेश गर्दाखेरिको अवस्थामा।
हजुर हजुर कति भयो सेवा प्रवेश गरेको कहाँबाट?
मेरो त 25 वर्ष प्लस भयो, 25 वर्ष।
हजुर, 25 वर्ष प्लस भयो। सुरुमा यो प्रशासनतिरबाटै सुरुवात गर्नुभयो?
होइन, सुरुमा चाहिँ न्याय सेवामा अदालतमा 7 वर्ष चाहिँ नि नायब सुब्बाको उसमा काम गरेँ।
हजुर हजुर
त्यसपछि प्रशासनतिर अफिसर भएर प्रशासनको अफिसर हुँदाखेरि पनि जिल्ला प्रशासनमा बस्ने अवसर मिलेको थियो।
हजुर हजुर
सायद त्यसैले होला त्यो एउटा पूर्वाधार पनि बन्यो र पछि चाहिँ नि गभर्मेन्टले पत्याएर प्रमुख जिल्ला अधिकारीको उसमा अहिले म यो बाँके जिल्लासहित 5वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्छु।
हजुर भइसक्नु भएको छ। भनेपछि कानुन पढेको न्याय क्षेत्र विशेष गरेर अब न्यायाधीशतिर लक्ष्य राखिन्छ, एउटा वकिल नभएर यतातिर, भनेपछि त्यही कुरा बाल्यकालको कुराले नै यहाँलाई छोयो कि अथवा?
हो, त्यो हुनसक्छ, त्यस्तो भयो होला है।
हजुर
अब खासमा मैले त एलएलएम गर्ने विचार गरिरहेको थिएँ, एलएलएम गर्ने अनि राम्रो वकिल नै बन्ने, त्यस अब न्यायाधीशको कुरा त मैले सोचेको थिइनँ।
हजुर
तर पछि त्यो बिएल पढ्दा पढ्दा बिएलको जाँच दिएर सकेर घर जाने बेलामा बाटोमा चाहिँ सुर्खेत पर्ने, सुर्खेतमा लोकसेवा आयोग खुलेको, जाँच दिइहालौँ भनेको पास भइहाल्यो।
हजुर
त्यसपछि न्याय सेवामा चाहिँ भयो।
पास भइहाल्यो। हजुर
पछि चाहिँ अफिसर चाहिँ फेरि न्यायमा पनि सरकारी वकिलमा पनि मेरो नाम निस्केको थियो र प्रशासनमा पनि निस्केको थियो।
हजुर हजुर
अनि प्रशासनको इन्टरभ्यू त्यति बेला पहिले हुन्थ्यो, अनि प्रशासनतिर सिफारिस भइयो।
पहिले हुन्थ्यो,
त्यसरी न्याय सेवातिरको चाहिँ नि यात्रा त्यहाँबाट छुट्टियो।
छोडिदिनु।
हजुर, त्यस्तो।
तर वकिल गरेर वकिल भन्ने भन्दा पनि अहिले त निर्णयकर्ता नै हुनुभयो नि त, एउटा अर्धन्यायिक निकायको एउटा निकाय।
तर त्यो अब आफ्नो आफ्नो उसको कुरा हो होइन।
हजुर
रिनाउन्ड वकिल हुँदाखेरि पनि राम्रै छ, हजुरहरू राम्रै चाहिँ यहाँ चाहिँ स्थापित हुनुहुन्छ होइन। अब आफ्नो आफ्नो जिम्मेवारी सबैतिरको चाहिँ जिम्मेवारीलाई बराबर ठान्नुपर्छ भन्ने लाग्छ। अब यो परिस्थितिले कता डोर्याउँछ होइन, त्यही हिसाबमा जाने हो।
हजुर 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 अहिले प्रमुख जिल्ला अधिकारीको रूपमा आफ्नो पदलाई आफैले मूल्याङ्कन गर्दा कसरी हेर्नु भएको छ?
अब प्रमुख जिल्ला अधिकारीको चाहिँ पद वास्तवमा नेपाल सरकार या सङ्घीय सरकारको अहिलेको वर्तमान परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालको संविधानले 3 तहका सरकार, सङ्घीय, प्रदेश र स्थानीय सरकार बनाइसकेपछि नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ नि जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी रहेको छ।
हजुर हजुर
प्रमुख जिल्ला अधिकारीका विभिन्न काम कर्तव्य र अधिकार भए पनि मुख्य कुरा चाहिँ समन्वयकर्ता चाहिँ हो भन्ने मैले ठान्छु। 3 तहको जसरी संविधानले परिकल्पना गरेको छ समन्वयात्मक सङ्घीयता, त्यो समन्वयात्मक सङ्घीयतालाई चाहिँ मूर्त रूप दिनको लागि जिल्लामा कोही छ भने त्यो चाहिँ प्रमुख जिल्ला अधिकारीको पद हो।
हजुर हजुर
त्यसैले यो पद व्यक्ति चाहिँ कोही होला नहोला, तर यो पदलाई चाहिँ नि कमजोर बनाउने, यसलाई चाहिँ नि हियाउने भन्दा पनि यसलाई सुदृढ बनाएपछि नै हाम्रो सङ्घीयता सुदृढ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
हजुर हजुर अझै हामी व्यक्तिगत कुराकानीमै छौँ।
हजुर,
यहाँलाई चाहिँ जो सेवा प्रवाहमा चाहिँ सन्तुष्टि के कुराले दिन्छ?
सेवा प्रवाहमा सन्तुष्टि त मलाई साँच्चीकै भन्दा म एकदम गाउँको ग्रास रुटबाट आएको, निम्न वर्गीय परिवारबाट आएको मान्छे हुनाले जब चाहिँ सेवा नपाएर रुँदै चाहिँ गइरहेका मान्छेहरू, सेवाग्राहीहरू मैले भेट्छु र तिनको काम चाहिँ मैले गरिदिएँ भने त्यसभन्दा बढी सन्तुष्टि केही हुन्न।
हजुर
एउटा उदाहरण दिन्छु, हेर्नुहोस्।
हजुर
हिजो मात्रै एकजना उठ्न पनि हिँड्न पनि नसक्ने छोराले चाहिँ धौ धौ डोर्याएर ल्याइरहेकी बुढी आमै हुनुहुन्थ्यो।
हजुर
उहाँको चाहिँ माइती यहीँ नेपालमै रहेछ, तर माइतीतर्फको वंशज नखुलेको कारणले उहाँको नागरिकता नबनेको रहेछ।
हजुर
उहाँ 70-75 वर्ष कति भइसकेको, श्रीमान उहाँको हुनुहुन्न, श्रीमानको चाहिँ नि यहीँको नागरिकता हो, तर उहाँको चाहिँ वंशज नखुलेको हुनाले नागरिकता नपाइरहेको अवस्था रहेछ।
हजुर हजुर
उहाँले चाहिँ त्यो संयोगवश म कहाँ उहाँ आउनुभएको पनि होइन, उहाँ चाहिँ हिँड्दै बाहिर निस्किन थाल्नु भएको थियो।
रहेछ। हजुर
कता जाँदै हुनुहुन्छ भनेको यो आमाको नागरिकता बनाउन आएको, उहाँको बनेन भने के भयो, खोइ यहाँ आउनुहोस् त भनेर मैले कागज ल्याएर हेरेँ।
हजुर हजुर
कागज ल्याएर हेर्दाखेरि माइतीतिरको खुलेन। माइती अब इन्डियामा पनि बनिहाल्थ्यो वैवाहिक अङ्गीकृत होइन, तर इन्डिया भन्ने पनि छैन, उहाँ नेपाल नै हो, यहाँ परसपुरतिर हो भन्नुहुन्छ, तर छैन।
हजुर हजुर हजुर
अनि मैले केरकार गर्दै जाँदाखेरि अब सेवाग्राही कति सोझा हुन्छन्, उसको दाइको नागरिकता रहेछ आखिरमा, तिनी आमैको दाइको नागरिकता रहेछ, दाइको छोराको नागरिकता रहेछ, त्यो पनि सेवाग्राहीले त्यहाँ फाँटमा बुझाउन नसकेको।
हजुर रहेछ। हजुर हजुर
अनि छ भनेको नागरिकता त थियो मामाको थियो भन्यो, अनि मामाको छोरा छ कि छैन, छोरा छ, छोरा छ, पागल छ, कतातिर यो बजारमै हल्लिएर हिँड्छ, त्यसको नागरिकता त बनेको थियो, के हो नाम भन्दाखेरि प्रहलाद हो भन्यो होइन।
हजुर
अनि मैले चाहिँ त्यहाँ नागरिकता हामीले चाहिँ अहिले CIMS भन्ने सिस्टम छ, नागरिकताको प्रणाली, केन्द्रीकृत प्रणाली छ, त्यसमा नामको आधारमा पनि कुनै व्यक्तिको चाहिँ खोज्नु मिल्छ।
हजुर
अनि खोज्दाखेरि उसको मामाको नाम पनि मिल्यो, मामाको नागरिकता पनि मिल्यो, उसको चाहिँ भाइको नागरिकता पनि मिल्यो, र तिनले नागरिकता पाउने अवस्था भएपछि त्यो चाहिँ त्यति बेला मलाई सन्तुष्टि भयो कि त्यस्ता थुप्रै मान्छेको चाहिँ उद्धार गर्न पाउँदाखेरि साँच्चीकै सन्तुष्टि चाहिँ लाग्छ।
हजुर मिल्यो, पनि मिल्यो भयो। यो एउटा उदाहरण पछिल्लो भयो। यहाँ विगतमा जुन कुराले सधैँ छोइरहेको छ मेरो कारणले अथवा यसरी सेवा दिँदाखेरि यस्तो सहज भयो अथवा मान्छे सन्तुष्टि भएर गए भन्ने त्यस्तो उदाहरण छ अरू?
हजुर, छ, थुप्रै उदाहरणहरू छन्। मैले चाहिँ नि दुःख पाएँ। एउटा भक्तपुरमा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि एउटा बाबु चाहिँ सिए पढ्ने, इन्डिया सिए पढ्ने, उसको बाबुको चाहिँ त्यही प्रब्लम, उसको बुवा चाहिँ नि अब कहाँ हो, बुवा चाहिँ अहिलेको संविधानले चाहिँ नि ऐन कानुनले व्यवस्था गरे बमोजिम बाबुको पत्ता नलागेको मान्छेले नेपालको वंशजको नाताले नागरिकता पाउँछ, उसको सबै कागज प्रमाणहरू छ, तर उसले चाहिँ नागरिकता नपाइरहेको 2 वर्षदेखि चाहिँ त्यहाँ हल्लिरहेको अवस्था रहेछ।
हजुर हजुर हजुर
अनि म गइसकेपछि पनि 2-4 महिना त उसलाई दुःख भयो, किनभने उसको आमा आउनुभयो, ऊ चाहिँ इन्डिया पढ्न गएको थियो।
हजुर हजुर
इन्डिया पढ्न जाँदाखेरि मैले एउटा लेटर बनाइदिएँ, यहाँ यसको नागरिकता बन्दैछ, नागरिकताको प्रोसेसमा छ, त्यसैले यसको पढाइ चाहिँ अवरुद्ध नगरिदिनु भनेर लेटर पनि बनाइदिएँ।
हजुर
त्यो लेटरले चाहिँ 6 महिना त काम गर्यो, तर इक्जाम दिने बेलामा अब मेरो इक्जाम हुन्न, म त अब मेरो छोरो चाहिँ नि आत्महत्या गर्ने उसमा पुग्यो भन्छ।
हजुर
अनि पछि छोरो आएर पनि देख्दाखेरि कस्तो माया लाग्दो छ, एकदमै नेपाली नै हो, त्यसमा विवादै छैन, तर नागरिकता नपाइरहेको अवस्थामा मैले पछि चाहिँ विभिन्न खालका चाहिँ प्रमाणहरू सङ्कलन गरेर बनाउनु पर्ने सरजमिनदेखि लिएर अरू कुराहरू गरेर उसको नागरिकता बनाइदिएर मैले त्यसको चाहिँ रेकर्ड पनि राखेको छु, भोलि पर्सि चाहिन्छ भनेर।
हजुर हजुर हजुर
त्यो बेलामा मलाई साँच्चीकै सन्तुष्टि भएको। अरू थुप्रै म चाहिँ यो सिडिओको उसमा मात्रै नभएर न्यायपालिकामा काम गर्दादेखि लिएर म विभिन्न ठाउँमा म भनिहालेँ निम्नवर्गीय परिवारबाट आएको हुनाले मैले चाहिँ म त्यो सेवाग्राहीको ठाउँमा आफूलाई राखेर हेर्छु।
हजुर हजुर
मेरो नागरिकता बनाउन जाँदाखेरि मेरो दैलेख जिल्ला हो मेरो घर होइन, दैलेखको दुल्लुमा पर्छ।
हजुर
दुल्लुबाट दैलेख चाहिँ बजार जाँदाखेरि त्यति बेला हामी हिँडेर अब जानुपर्ने 3-3.5 घन्टा लाग्थ्यो। 3 घन्टा सातौँ दिनमा मेरो बल्ल नागरिकता बनेको, फेरि गयो फेरि आयो, फेरि गयो फेरि आयो।
हजुर बन्यो। हजुर फेरि
त्यसो सातौँ दिनमा पनि कस्तो भयो भने मलाई पढाउने चाहिँ स्कुलको प्रधानाध्यापक चाहिँ उपसभापति हुनुभएको थियो कि जिल्ला विकास समितिको उपसभापति।
हजुर
अनि त्यो दिन पनि नागरिकता नबनेर अनि बजारतिर यसो हिँड्दै थिएँ, कहाँ आएको खगेन्द्र तिमी भनेर सोध्नुभयो उहाँले।
हजुर
अनि म त यस्तो हो, नागरिकता बनाउन आएको, आज 7 दिन भयो नागरिकता बनाउनु किन बन्दैन, तिम्रो नबन्नुपर्ने कारण के छ, बनाइदिनन् भनेपछि ल हिँड भन्नुभयो।
हजुर
अनि गयौँ। गएपछि मैले त अब सिडिओ साहबलाई देखाएको थिइनँ, उहाँले सिधै सिडिओ साहब कहाँ लिएर यो मेरो विद्यार्थी हो, यो चाहिँ पढाइमा भने राम्रो, यसलाई किन हो त दुःख दिएको, नागरिकता नबन्ने कारण के छ भन्दाखेरि म कहाँ त आएको छैन भनेर पछि चाहिँ तुरन्त त्यो दिन नागरिकता बन्यो।
हजुर हजुर हजुर
त्यसैले त्यो ठाउँमा 7 दिन लागेर मलाई मेरो नागरिकता बनेको भने त्यो ठाउँमा मैले आफूले चाहिँ सेवाग्राहीलाई राखेर हेर्छु र सकेसम्म मिल्नेसम्म कानुनले आफूलाई अप्ठ्यारो नपर्नेसम्म चाहिँ गरिदिनुपर्छ भनेर कतिपय उसमा चाहिँ कर्मचारीलाई पनि गाली गरिरहेको अवस्था चाहिँ छ है।
हजुर
कर्मचारीहरू पनि अलिक कोही पुराना ढर्राका छन्, कोही चाहिँ संवेदनशील छैनन् कि, त्यस हिसाबले हामीले सुधार्नुपर्ने चाहिँ छ।
हजुर भनेपछि आफू चाहिँ सेवाग्राहीको रूपमा लिएर पनि यहाँले त्यो रूपमा काम गरिरहनु भएको छ। यहाँलाई अप्ठ्यारो लागेको क्षण अथवा आफूले गर्न खोजेको अथवा कानुनी प्रक्रियाले अथवा प्रोसेसले नमिलेको कारण चाहिँ त्यो अविस्मरणीय कुनै घटना छ?
त्यस्तो
गर्न नसकेको, तर अब कानुनी प्रक्रियाहरू हुन्छ नि, अब अन्य विभिन्न कागजातहरू पुर्याउन नसक्दाखेरि अथवा मनले छोएको कुराहरू हुन्छ तर गर्दा गर्दै पनि सकिँदैन नि कति।
गर्न नसकेका हो, गर्न नसकेका कुराहरू थुप्रै छन्, थुप्रै। एउटा उदाहरण दिन्छु, भक्तपुरमै हुँदैखेरि हो, एउटा दुईजना आमा के अरे दुईजना दिदीबहिनी, आमाको नागरिकता छ, दुईजना दिदीबहिनीको नागरिकता चाहिँ नि बनाउनु पर्ने, उनीहरू पढ्न आएका, उनीहरू सिराहातिरबाट बसाइसरेर आएका।
हजुर हजुर
बसाइसराईमा बाबुको नाम छैन, बाबुको नाम छैन, तर जन्मदर्तामा चाहिँ नि फलानुको नातिनी फलानुको छोरी भनेर हजुरबा र बाको नाम पनि छ, वडा नम्बर पनि छ, त्यहाँ सबै छ।
हजुर
तर जन्मदर्ता त्यसपछि सर्टिफिकेटहरू पनि उनीहरूले 11-12सम्म पढे, त्यो पनि छ। तर त्यसपछि बसाइसरेर यता आउँदाखेरि बाबुको नाम छैन, बाबुको नागरिकता पनि छैन, भक्तपुरमा बसाइसरेर आए, तिनीहरूको नागरिकता बन्न सकेका छैन, अहिले पनि बनाएको छैन होला जस्तो लाग्छ।
हजुर हजुर
अनि उनीहरू अदालत गए, अदालतले पनि अब तपाईँ हामीलाई थाहा छ, जो जे बुझ्नुपर्ने बुझिदिनु भनेर आदेश गर्यो।
प्रक्रिया बुझेर।
अब त्यो प्रक्रिया बुझ्दाखेरि बाबुको नाम छ, अब बाबुको नागरिकता छैन, बाबु छैन भनेपछि हामीलाई दिन अप्ठ्यारो भयो।
हजुर
त्यसपछि हामीले मन्त्रालयमा पनि सोधेर पठायौँ, मन्त्रालयको कानुन महाशाखा छ, नागरिकता शाखा छ, त्यहाँबाट पनि म बसुन्जेलसम्म उनीहरूको उसमा चाहिँ आएको थिएन।
हजुर हजुर
म बसुन्जेल त्यो राय आइदिएको भए नागरिकता बनाएर जान पाए हुन्थ्यो भन्ने थियो, त्यो बनाउन नसकेकोमा चाहिँ मलाई पछि त्यस्ता थुप्रै घटनाहरू चाहिँ छन्।
भन्नाले आएको थिएन। अच्छा छन्। हजुरले जस्तो नागरिकताको कुरा उठाइहाल्नुभयो, अहिले नागरिकता तराई क्षेत्रमा अलि समस्याकै रूपमा रहेको छ, कतिपय अवस्थामा अदालतसम्म पनि मुद्दाहरू परेका छन्। खासमा के कुराले समस्या गर्दो रहेछ यो नागरिकता प्राप्तिमा?
यो नागरिकता भन्ने विषय चाहिँ यो मान्छेलाई मुलुकको चाहिँ मुलुकप्रतिको एउटा चाहिँ त्यो अपनत्व गर्ने एउटा कुरा भयो होइन, एउटा राष्ट्रियताको विषय।
राष्ट्रियताको विषय पनि भयो।
अर्को कुरो मुलुकको लायबिलिटी पनि हुन्छ। यदि हामीले चाहिँ नि गलत मान्छेलाई नागरिकता दियौँ भने अब थुप्रै कुराहरू पनि आइरहेको छ होइन, जन्मको आधारमा दिँदाखेरि कति चाहिँ नि नक्कलीले लिए भन्ने कुरा आएको छ होइन।
हजुर हजुर हजुर
त्यसैले यो संवेदनशील विषय पनि हो, राष्ट्रियतासँग जोडिएको विषय हुनाले यसलाई चाहिँ त्यो हल्का रूपमा चाहिँ लिन हुँदैन। तर जेन्युन मान्छेले नागरिकता पाउनुपर्छ।
हजुर
नागरिकता नपाएर, नागरिकता नपाएको कारणले चाहिँ मान्छेले एकदमै धेरै दुःख पाइरहेको चाहिँ अवस्था पनि छ। मान्छे भनिहाल्ने वर्षौँ 70-80 वर्षको मान्छेले नागरिकता नपाएर अहिलेसम्म पनि भौतारिनु रहनु परेको चाहिँ छ।
हजुर
त्यसैले यसलाई कानुनी उसले चाहिँ कानुन संविधानले चाहिँ जे कुराहरू चाहिँ परिकल्पना गरेको छ, जे कुरा व्यवस्था गरेको छ, त्यसलाई कार्यविधिमा पनि ल्याएर सहजीकरण गर्ने र नपाउनु पर्ने वर्गले, नपाउनु पर्ने व्यक्तिले नागरिकता नपाउने उसमा पनि हामी सबै जनप्रतिनिधिदेखि अब खासमा त जनप्रतिनिधिले सिफारिस नगर्दासम्म चाहिँ नि नागरिकता बन्दैन।
हजुर हजुर
त्यसैले सिफारिसकर्ता चाहिँ विशेष जिम्मेवार हुनुपर्छ।
हजुर
गलत मान्छेलाई सिफारिस गर्न पनि भएन, गलत मान्छेले नागरिकता पाउनु पनि भएन, दिन पनि भएन।
भएन।
तर सही मान्छेले चाहिँ नि प्रक्रियागत चाहिँ नि झन्झटको कारणले नागरिकता नपाएर उसको अधिकारको कुरा चाहिँ अधिकारबाट वञ्चित भइरहेको कुरातिर पनि हामी सचेत हुनुपर्ने देख्छु कि मैले।
हजुर, यसैमा एउटा जस्तो अदालतबाट धेरै आदेशहरू पनि हुने, यहाँले अहिले पनि कुरा उठाउनु भएको थियो होइन, बाँकीमा पनि त्यो समस्याहरू देखिन्छ। अहिले कस्तो छ यो फैसला हुने तर कार्यविधिगत स्पष्टता नहुँदा समस्याको कुराहरू यहाँले उठाउनुभयो, के छ अवस्था?
अब कार्यविधि पनि मन्त्रालयले बनाउँदैछ, फाइनल चरणमा पुगेको छ भन्ने छ।
हजुर
अदालतबाट आदेश हुन्छ, आदेश चाहिँ नि एउटा त कस्तो आदेश भएको रहेछ भने अस्ति फैसला भनौँ आदेश अस्ति मात्रै एकजनाले ल्याएर आउनुभएको थियो।
हजुर
अब नागरिकता दिने वा नदिने विषयमा निर्णय गर्नु भनेर चाहिँ त्यस्तो आदेश भएको छ। त्यो आदेश भनेको त त्यो अदालत नगए सरह भइहाल्यो होइन, त्यो त नल भइहाल्यो नि, जिरोमा ऊ आएपछि नागरिकता दिने वा नदिने निर्णय त झन् जिल्ला प्रशासनले गरिहाल्छ होइन।
हजुर
अदालत गएर आइसकेपछि त उसले चाहिँ नि ल कि दिनु भन्नुपर्थ्यो कि या के चाहिँ के भन्नुपर्थ्यो, स्पष्ट चाहिँ नि फैसला आदेश चाहिँ आएको अवस्था छैन।
हजुर के दिन मिल्दैन भन्नु पर्यो, स्पष्ट आदेश भएन।
त्यो स्पष्ट आदेश आइदिएको भए हामीलाई पनि टेक्ने ठाउँ हुन्थ्यो कि, टेक्ने ठाउँ नभएर दिउँ दिउँ भन्दा भन्दै पनि टेक्ने ठाउँ नभएर अप्ठ्यारो भएको हुन्छ।
हजुर
त्यसैले कतिपय उसमा त कानुनी अडचनहरू छ, मैले भनिहालेँ। अब बाबुको नाम उसमा लेखेको छ, सर्टिफिकेटमा लेखेको छ, जन्मदर्तामा बाबुको नाम छ, अब अहिले बाबु पत्ता लागेको भनेर दिने हो भने कसरी दिने?
हजुर
बाबु पत्ता लागेको भने बाबुको नेसनालिटी के हो, नेपाली हो कि विदेशी हो, त्यो चाहिँ नि यकिन नगरेर कसरी दिने? हामीलाई समस्या पर्यो। एक दुईजना दाजुभाइ यो कोलपुरतिरको खेलाडी हुँ भनेर भन्छन्, तिनीहरू नेसनल प्लेयर नै रहेछन्। अब तिनीहरूलाई चाहिँ नि अहिले पनि तिनीहरू मसँग आइराखेका हुन्छन्।
हजुर।
अब तिनीहरूलाई नागरिकता दिन सकेका छैन। अब अदालतले आवश्यक बुझ्नुपर्ने बुझेर दिनु भनेर भन्यो, बुझ्दाखेरि अब बाबुको उनीहरू खुलाउन सक्दैनन्, बाबु नेपाली हो भन्ने स्पष्ट प्रमाण पनि छैन, अब विदेशी हो भन्ने पनि छैन।
हजुर।
अब त्यस्तोमा अलमल परिरहेको अवस्था छ। त्यसैले अदालतले हाम्रो अपेक्षा त अब अदालतले पनि श्रीमानहरूको पनि आफ्नो चाहिँ हुने नै भयो, तर हाम्रो अपेक्षा चाहिँ स्पष्ट रूपमा दिनु भनेर भनिदिएको भए हामीलाई चाहिँ टक्क अदालतको आदेश कार्यान्वयन गराउन सजिलो हुन्थ्यो।
भनेपछि सजिलो। भनेपछि दुईवटा कुरा सरले भन्नुभयो, एउटा कार्यविधिगत स्पष्टता आइदिएपछि सजिलो भयो, अर्को आदेश आयो भने स्पष्ट आयो भने।
हजुर,
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रममा र आजको रेडियो इजलास कार्यक्रममा हामी प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य, अधिकार, सुशासन र सेवा प्रवाहको अवस्थाको विषयमा बहस गरिरहेका छौँ र बहसमा हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। श्री साहब, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ।
धन्यवाद।
हामी धेरै श्रोताहरूले कार्यक्रम सुनिरहनु भएको छ। खासमा यो प्रमुख जिल्ला अधिकारीको हुन त अब सङ्घीय सरकारको जिल्लाको प्रतिनिधि एउटा गभर्न गर्ने निकायको रूपमा यहाँले भन्नुभयो, यसबाहेक प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकार के के हुन्छ?
वास्तवमा प्रमुख जिल्ला अधिकारीका कामहरू चाहिँ मुख्य काम चाहिँ शान्ति सुरक्षा र अमन चैन कायम गराउने, ल एन्ड अर्डरको व्यवस्थापन गर्ने नै हो। जिल्ला सुरक्षा समितिको अध्यक्ष हुन्छ प्रमुख जिल्ला अधिकारी, त्यसमा चाहिँ जिल्ला स्तरीय सुरक्षा निकायका प्रमुखहरू सदस्य हुनुहुन्छ।
हजुर
त्यसैले मुख्य कुरा चाहिँ त्यही हो। त्यो मात्रै होइन, त्यसपछि चाहिँ के हो भने सुशासन ऐनले विभिन्न उसले चाहिँ सेवा प्रवाहमा सुदृढीकरण गराउने, सुशासन चाहिँ नि कायम गराउने जिल्ला स्तरीय चाहिँ सबै तहका चाहिँ नि कार्यालयहरूमा त्यसको त्यो जिम्मेवारी, त्यसको अनुगमन गर्ने जिम्मेवारी पनि प्रमुख जिल्ला अधिकारीलाई दिएको छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ नि विकास व्यवस्थापन, अहिले चाहिँ नि जोडिएर आएको कुरा चाहिँ विकास व्यवस्थापनमा अब हाम्रो चाहिँ मानव अधिकारको उसमा चाहिँ डेभलपमेन्ट राइट भनेर चाहिँ नि पछिल्लो चरणमा आएको चाहिँ छ।
हजुर हजुर
अब विकासका विभिन्न गतिविधिहरू हुन्छन्, ती गतिविधिहरू ती चाहिँ नि योजनाहरू निर्माण गर्दाखेरि कतिपय ठाउँमा शान्ति सुरक्षाको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा चाहिँ सुशासनको हिसाबले पनि, क्वालिटी कन्ट्रोलको हिसाबले पनि हेर्नुपर्ने हुन्छ र कतिपय उसमा ढिलासुस्ती हुन्छ, त्यसमा पनि अलिकति स्टेटको चाहिँ नि कोअर्सिभ पावर प्रयोग गरेर ढिलासुस्ती गर्ने, क्वालिटी चाहिँ नदिने कन्ट्र्याक्टरहरूलाई या चाहिँ नि विकासकर्ताहरूलाई त्यो ट्र्याकमा ल्याउनु पर्ने पनि जिम्मेवारी छ।
हजुर
त्योभन्दा अर्को महत्त्वपूर्ण के छ भने कसैलाई नतोकिएको चाहिँ नि जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्छ कि अब कानुन अहिले यो बदलिँदो परिस्थितिमा संविधान 72 सालको संविधान आइसकेपछि मुलुक संहितामा गइसकेपछि प्रमुख जिल्ला अधिकारीका थुप्रै अधिकारहरू कटौती भएका छन्।
जारी गर्नुपर्छ।
तर पनि हामी चाहिँ जनमानसमा नागरिक समाजले या सबैले चाहिँ यो प्रमुख जिल्ला अधिकारीले गरिदिए हुन्थ्यो भन्ने प्रमुख जिल्ला अधिकारीसँग अपेक्षा धेरै छ।
हजुर अपेक्षा
तर अब साधन स्रोतको र अधिकारको चाहिँ कमी हुँदाहुँदै पनि हामीले त्यो अपेक्षालाई पुरा गर्नको लागि हामीले भरमग्दुर प्रयास गरिरहेका हुन्छौँ। उदाहरणको लागि अब लेनदेनको विषय चाहिँ नि जिल्ला प्रशासनले हेर्न पाइँदैन, तर के हुन्छ भने मान्छे यति मर्कामा हुन्छ कि अदालतमा जाँदाखेरि अब उसको 1 लाखको चाहिँ मानौँ लेनदेन छ, ऊ अदालत गयो भने उसलाई चाहिँ वकिल खर्चदेखि लिएर टाइमदेखि लिएर उसलाई चाहिँ त्यो पैसा चाहिँ त्यहीँ सकिहाल्छ।
पाइँदैन। हजुर हजुर हजुर
तर अब जिल्ला प्रशासनमा आउँछ उसले चाहिँ अब हामीले कानुन त अदालतले पनि प्रष्ट बनाएको छ, लेनदेनमा तिमीहरूले हात नहाल भनेको छ, अदालतले आदेश गरेको छ।
हुन्छ।
तर अब यसो हेर्दाखेरि उसलाई चाहिँ तत्काल न्याय त हामीले गर्दाखेरि हुन्छ भने त्यहाँ कम्तीमा हामीले चाहिँ जसले चाहिँ पैसा लिएको हो, जसले चाहिँ मर्कामा पारेको हो, त्यसलाई चाहिँ फोन गरेर के गरेर ल तपाईँले पैसा दिनुहोस् भनेर सहजीकरणसम्म गरिदिनु।
हजुर
सहजीकरण गऱ्यो भने त्यो स्टेट पावरको अलिअलि चाहिँ अहिले पनि मान्छेले चाहिँ नि भरोसा गर्छ। त्यसैले त्यस खालको चाहिँ नि कामहरू पनि हामीले गर्छौँ।
हजुर
त्यसैले भइभरि आउनेदेखि लिएर स्थानीय प्रशासन ऐनले तोकेका, संविधान कानुनले तोकेका चाहिँ थुप्रै जिम्मेवारी हामीले वहन गरेको हुन्छ।
हजुर यहाँले त शान्ति सुरक्षाको कुरा गर्नुभयो, बाँकेमा शान्ति सुरक्षाको अवस्था कस्तो छ अहिले?
बाँकीमा शान्ति सुरक्षाको अवस्था अब तपाईँहरूले हेरिरहनु भएको छ होइन।
हामीले सामान्य हेरेका छौँ, तर पनि यो धार्मिक कारण, अन्य कारणहरू, आपराधिक क्रियाकलापको कारण पनि कहिलेकाहीँ हुने गर्छ।
अहिले अब कम्पेरिटिभली बाँकेको शान्ति सुरक्षा सामान्य छ भन्छु मैले।
हजुर
तथापि कहिलेकाहीँ अब कुटपिटका केही न केही घटनाहरू चाहिँ भएकै हुन्छ। अहिले विगत 9 दिनदेखि आज 10औँ दिन हो के अरे मुस्लिम समुदायको मोहरम पर्व चलिरहेको छ। अब हामीलाई थाहा छ यो बाँके जिल्ला पछिल्ला चाहिँ दिनमा धार्मिक हिसाबले अलि धार्मिक द्वन्द्वका हिसाबले बडो संवेदनशील भएको अवस्था चाहिँ छ।
हजुर अलि संवेदनशील।
अब हामी कहाँ खुला सिमाना छ, इन्डियातिरबाट पनि यहाँको समुदायले भन्दा पनि उताबाट आएर चाहिँ पनि मान्छेले चाहिँ उक्साउँछन्, के गर्छन् भन्ने हामीले गरेका बैठकहरूमा चाहिँ कुरा उठिरहेको हुन्छ।
हजुर हजुर
त्यसैले संवेदनशील छ, तर हामीले नागरिक समाजदेखि लिएर तपाईँहरू मिडियाकर्मी, पेसा व्यवसायीहरू सबैको चाहिँ साथ सहयोग लिएर अहिलेको अवस्थामा चाहिँ हामीले शान्ति सुरक्षालाई सामान्य बनाइराख्न सफल भएका छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। यो मोहर्मको उसमा पनि हामीले हेभी डिप्लोइमेन्ट गरेर मुस्लिम र हिन्दूका युवाहरूलाई चाहिँ सँगै चाहिँ परिचालन गरेर प्रहरी, सशस्त्र प्रहरी परिचालन गरेर अहिलेको 9 दिनसम्म के त्यस्तो घटना केही पनि भएको छैन, सामान्य रूपले गइरहेको छ।
हजुर
आज 10औँ दिनमा यो राम्ररी सकिएला भन्ने चाहिँ ऊ छ।
हजुर।
त्यसैले
भनेपछि यो अवस्थालाई मध्यनजर गरेर सुरक्षा व्यवस्थापन पनि मिलाइरहनु भएको छ, संयोजनका कार्य।
सुरक्षा हामीले चाहिँ अब यो विभिन्न चाडपर्वमा विशेष सुरक्षा योजना चाहिँ बनाउँछौँ।
हजुर
यो मोहरमको बेलामा पनि सुरक्षा योजना बनाएर छुट्टै चाडपर्व लक्षित सुरक्षा योजना बनाएर कार्यान्वयन गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ कसको के जिम्मेवारी हुने, कतिजना डिप्लोय गर्ने, के गर्ने भन्ने कुरा चाहिँ जिल्ला सुरक्षा समितिले निर्णय गर्छ। र सबभन्दा ठुलो कुरो त नागरिकको चाहिँ नि अपनत्व नै हो, नागरिकको सहयोग नै हो।
हजुर
नागरिक समाजदेखि लिएर सर्वसाधारणको पनि सहयोग भयो भने शान्ति सुरक्षा कायम गर्नको लागि हामी सबै चाहिँ प्रहरी चाहिँ सबैको घर घर पुग्न सक्दैन, हामी सबै नागरिकहरू वर्दी बिनाका प्रहरी हौँ भन्ने चाहिँ नि उसले भावनाले हामीले सबैले सुशासन कायम गराउने, रुल अफ ल कायम गराउन लाग्यौँ भने आफूले कानुन पालना गर्ने, अरूले जसले पालना गरेको छैन त्यसलाई पालना गर्नलाई उत्प्रेरित गर्ने र त्यस्ता चाहिँ आपराधिक गतिविधि हुन थालेको छ भने प्रहरी प्रशासनलाई खबर गरियो भने यो वास्तवमा चाहिँ यो सद्भावको सहर चाहिँ कायम रहिरहन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हजुर। यहाँले यो विकासको व्यवस्थापन र योजनाहरू सुशासनको क्वालिटी कन्ट्रोलको पनि काम हुन्छ भन्नु, यो हिसाबले हेर्दा बाँकेमा चाहिँ योजनाहरू जुन ठेक्कापट्टामा भइरहेछन् अथवा अन्य विकास निर्माणका कार्यहरू भइरहेछन्, त्यसको अवस्था कस्तो पाउनु भएको छ?
हामीले विभिन्न विकास योजनाहरू चाहिँ अनुगमन गर्न गयौँ होइन।
हजुर
योजनाहरूको कार्यान्वयन सन्तोषजनक नै छ। कतिपय ठाउँमा चाहिँ पैसा आएन, सरकारले चाहिँ विनियोजन गरे बावजुद पैसा आएन भनेर कामहरू नभइरहेको अवस्था छ।
हजुर
एउटा उदाहरण दिन्छु मैले, यो राप्ती सोनारीको चाहिँ नि वडा नम्बर 7 मा खल्ला जगडिया भन्ने रहेछ।
हजुर
त्यहाँ चाहिँ राप्ती नदीले काटेर चाहिँ उता उता गयो भने नरैनापुर पुरै डुब्ने अवस्था छ। म यहाँ आएको 2 महिना पुग्दैछ, पुगिसकेको छैन।
हजुर
म आएकै एक हप्तामा त्यो यो विपदको जोखिम जन्य चाहिँ क्षेत्र भएको हुनाले त्यहाँ गइयो।
हजुर
त्यहाँ गएर हेर्दाखेरि त्यो खासमा चाहिँ पोहोर सालमै कटान भएको रहेछ, अहिले थोरै काट्न मात्रै बाँकी छ।
हजुर
त्यो काट्यो भने त्यतातिरको थुप्रै चाहिँ नि सयौँ बिघा हजारौँ बिघा चाहिँ जमिन डुब्ने अवस्था चाहिँ छ। त्यसमा जनताको तटबन्ध कार्यक्रम चाहिँ के अरे कार्यालय रहेछ दाङमा, त्यसको योजना परेको रहेछ। त्यसमा पैसै आएन भनेर उहाँहरूले चाहिँ काम नगरिरहेको अवस्था।
हजुर
हामी गइसकेपछि अलिकति केही स्पिड अप गर्न लगायौँ, तैपनि रोकिएको छैन।
हजुर
त्यहाँ चाहिँ असन्तोषजनक छैन। अरू यो मध्य पहाडी के अरे हुलाकी राजमार्ग छ, हुलाकी राजमार्गको पनि काम चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढ्न सकेको छैन। त्यहाँ पनि स्रोतको कमी नै भन्ने छ। र अरू थुप्रै योजनाहरू चाहिँ लगभग लगभग समयमा सकिने क्रममा छन्।
हजुर
शिक्षा सिँचाइ आयोजनामा पनि पैसा जति आउनुपर्ने थियो, जति विनियोजन हुनुपर्ने थियो, त्यो चाहिँ विनियोजन नभएको कारणले त्यो पनि त्यसले पनि खासै गति लिन सकेको छैन। तर जति विनियोजित छ त्यो रकम चाहिँ नि राम्ररी खर्च भइरहेको चाहिँ हामीले पाएका छौँ।
हजुर। यसमा चाहिँ क्वालिटीको कुरा चाहिँ गुणस्तरको कुरा पनि आइरहेको छ, त्यसमा चाहिँ कति कस्तो पाउनु भएको छ जस्तो विकास निर्माणमा गुणस्तर?
क्वालिटी चाहिँ नि भइरहेकोमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज भएको जस्तो त्यति धेरै लाग्दैन। अब हामी प्राविधिक त होइनौँ।
हजुर
अब कहिलेकाहीँ गुनासो आयो भने मान्छेले चाहिँ यसमा यो गर्नुपर्ने, त्यो खालको चाहिँ नि मिक्स गरेको छैन, के गरेको छैन, क्वालिटी चाहिँ पुर्याएको छैन भनेपछि हामी अनुगमन गर्न जान्छौँ, प्राविधिकलाई पठाउँछौँ। तर हामीले गएर हेरेको ठाउँमा, हाम्रो नाङ्गो आँखाले अप्राविधिक आँखाले हेरेको ठाउँमा भइरहेको काम चाहिँ सन्तोषजनकै देखिएको चाहिँ छ।
हजुर। जस्तो अर्को यो सार्वजनिक सम्पत्तिहरूको संरक्षणको कुराहरू हुन त स्थानीय तहलाई पनि अधिकार दिएको छ, त्यो हिसाबले हेर्दा बाँकेमा कसरी अगाडि सार्वजनिक सम्पत्तिहरूको संरक्षणको सवाल कसरी अगाडि बढेको रहेछ?
सार्वजनिक सम्पत्ति खास गरी जग्गाको, सार्वजनिक जग्गाको चाहिँ नि कब्जा गरे ठाउँ ठाउँमा बसेका कब्जा गरेको जग्गाहरू केही हामीले चाहिँ अहिले अतिक्रमण हटाएको पनि छ, केही उजुरीहरू चाहिँ हामी कहाँ आएको छ, त्यो छानबिन गर्दैछौँ।
हजुर
छानबिन गर्दाखेरि दुई किसिमले गर्छौँ। एउटा चाहिँ स्थानीय तहसँग हामीले चाहिँ नि रायसहितको चाहिँ नि त्यहाँ उहाँहरूसँग प्रतिवेदन माग्छौँ, उहाँहरूको प्रतिवेदनबाट के देखिन्छ त्यसपछि हामीले थप कारवाही गर्नु पऱ्यो भने हामीले गर्छौँ।
हजुर
त्यस हिसाबले विभिन्न ठाउँमा भइरहेको चाहिँ छ र अतिक्रमण चाहिँ छ। यो सडकको क्षेत्रको जग्गा होस्, अरू विभिन्न सङ्घ संस्थाका जग्गाहरू होस्, एउटा अब हिजो मात्रै होइन त्यो बागेश्वरीमै चाहिँ नि त्यो त्यो
हजुर हजुर बौद्ध हजुर
बौद्ध गुम्बा होइन, त्यो चाहिँ त्यसको पनि संरक्षण गर्नुपर्ने भन्ने कुरो आइरहेको छ। हामी स्थलगत रूपमा जाने, त्यसलाई चाहिँ नि सब यो त्यो म अघि पनि भने नागरिक समाजको चाहिँ नि हामीलाई विशेष साथ भयो भने त्यो संरक्षण गर्न चाहिँ हामी लागिरहेका छौँ, लागि परेका चाहिँ छौँ।
हजुर
तर धेरै ठाउँमा अतिक्रमणहरू भइरहेको चाहिँ छ।
हजुर हजुर। यसमा चाहिँ स्थानीय तहले जुन रूपमा गर्नुपर्ने हो कस्तो पाउनु भएको छ उहाँहरूको भूमिका?
स्थानीय तहले अब यो आरोप लगाएको होइन, तिमीले किन गरेनौ भन्नु होला।
हजुर
स्थानीय तहले खासै गरिरहेको जस्तो देखिएको छैन। स्थानीय तहहरूले जो गर्नुपर्ने थियो, अब यहाँ नेपालमा महानगरपालिकाको मात्रै कुरा भएन, यो सबै यहाँ भएका सबै स्थानीय तहहरूले आफ्नो क्षेत्रको, यहाँ मात्रै होइन, अब नेपालभरिकै कुरा गर्ने हो भने स्थानीय तहहरूले आफ्नो क्षेत्रको सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्तिको चाहिँ नि संरक्षणमा त्यति धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन।
हजुर हजुर
तर जनशक्तिको स्रोत साधनको पनि कमी छ यहाँ, उहाँहरूलाई पनि त्यो हामीलाई पनि थाहा छ, त्यो कन्सटेन्ट छँदैछ।
हजुर
तथापि त्यसतिर त्यति ध्यान चाहिँ नपुगेको जस्तो लाग्छ कि मलाई।
लाग्छ हजुरलाई। अब सेवाको गुणस्तरको कुरा गरौँ, किनभने सङ्घीय सरकार अन्तर्गतको प्रमुख प्रशासकीय निकायको प्रमुखको रूपमा हुनुहुन्छ, यहाँले अनुगमन गर्ने चाहिँ परिचालन गर्ने जिम्मेवारी पनि छ। त्यो हिसाबले हेर्दा बाँकीमा चाहिँ सेवा प्रवाह र गुणस्तरलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
हामी बेला बेलामा विभिन्न कार्यालयको अनुगमन गर्न जान्छौँ। अब सामान्य कुरा भनौँ न, सामान्य कुरा समय 10 बजे आउने 5 बजे जाने समय पालनाका कुराहरू भए होइन, ड्रेस लाउने कुराहरू भयो, सरकारले पोसाक भत्ता उपलब्ध गराएको छ त्यो चाहिँ ड्रेस लाउने कुराहरू भयो, मदिरा सेवन नगर्ने कुराहरू भयो, यी विभिन्न खालका चाहिँ नि अनि कर्मचारीको खटन पटनदेखि सेवा चाहिँ प्रवाह समयमा भएको छ कि छैन, क्वालिटी टाइमको कुराहरू चाहिँ हामीले हेर्छौँ।
हजुर हजुर
त्यसरी हेर्दाखेरि धेरै ठाउँमा चाहिँ अहिले पनि जनताले दुःख पाइरहेको कुरा छ। मैले यहाँ लुकाउनु पर्ने केही छैन, हाम्रै जिल्ला प्रशासनमै पनि अब यो राष्ट्रिय परिचय पत्रको अहिले चाहिँ अनिवार्य जुन सरकारले गरेको थियो, अहिले त फेरि हटाएको छ भनेको सामाजिक सुरक्षा भत्ता पाउनुको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य भनेर बनाएपछि विगत यो एक महिनामा चाहिँ यति धेरै भिड भयो, बुढाबुढी मान्छेहरू प्राथमिकता दिउँ कसलाई दिउँ, सबै चाहिँ 70-80 वर्षको हुनुहुन्छ है।
हजुर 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 हजुर
अब सामान्य मान्छे भइदिएको भए पो अलि एक दुईजना दुई चारजना बुढाबुढीलाई प्राथमिकता दिने, सबै हुनुहुन्छ।
हजुर
अब त्यो चाहिँ टोकन सिस्टम लागू गरौँ, अब उहाँहरू आइसकेकोलाई फर्काउन पनि भएन, अनि त्यस्तो गाह्रो अवस्था छ कि त्यसैले हामीलाई साधन स्रोतको कन्स्ट्रेन्ट पनि छ।
हजुर
अर्को कुरा चाहिँ नि पूर्वाधार पनि छैन। अब राष्ट्रिय परिचय पत्र बनाउन आउनुहुन्छ, केन्द्रीय सर्भर चल्दैन, त्यसमा हाम्रो दोष हुन्न, तर अब सेवाग्राहीले त यहाँका कर्मचारीले काम गरेन भनेर हामीलाई म कहीँ पनि कम्प्लेन गर्न आउँछन् होइन।
हजुर गरेनन् भन्ने पर्छ।
म आए हेऱ्यो त्यहाँ चाहिँ गर्मी, यस्तो गर्मीको समयमा पूर्वाधार छैन, अनि नगरपालिकासँग भनेर हामीले चाहिँ फ्यानको व्यवस्था गऱ्यौँ, सशस्त्र प्रहरीले पनि ठुलो फ्यान पठाइदिनु भयो, अनि स्वास्थ्य शाखासँग नगरपालिकाको स्वास्थ्य शाखा र स्वास्थ्य कार्यालयसँग गरेर हामीले चाहिँ नि हेल्थ डेस्क पनि राख्यौँ त्यहाँ वृद्ध वृद्धाको चाहिँ नि त्यहाँ स्वास्थ्य परीक्षण गर्नुको लागि, अनि विभिन्न सङ्घ संस्थासँग भनेर निःशुल्क पानीको व्यवस्था पनि गरियो।
हजुर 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 व्यवस्था गरौँ। हजुर
त्यो चाहिँ गर्न सक्ने जति हामीले गऱ्यौँ। अब हाम्रैमा पनि त्यो चाहिँ समस्या छ भने विभिन्न कार्यालयहरूमा सेवाग्राही अझै पनि सन्तुष्ट हुन सकेको अवस्था चाहिँ छैन। हामीले चाहिँ अनलाइन सिस्टम भने पनि अनलाइन भनेको फेरि एक्स्ट्रा चाहिँ बर्डन, फेरि चाहिँ कागजी काम हामीले नगरिकन हुन्न, त्यस्तो खालको छ। यसले विभिन्न समयमा विभिन्न कार्यालयमा गएर हामीले अनुगमन गर्ने, निरीक्षण गर्ने, निर्देशन दिने र अनियमितता भएकोमा चाहिँ हामीले स्पष्टीकरण सोध्ने, कारवाही गर्ने चाहिँ गरिरहेका चाहिँ छौँ। हजुर।
यहाँले यो गरिरहँदा जस्तो भूमि सुधार, मालपोत लगायतका केही कार्यालयहरू यातायात भनौँ, खालि यो टिका टिप्पणीहरू आइरहेको छ होइन, त्यहाँ चाहिँ अनियमितताको कुराहरू आइरहेको छ। यस्ता कुरालाई रोक्नको लागि यहाँको प्राथमिकता अथवा यहाँको कार्ययोजना कस्तो छ?
अब कार्ययोजना बनाएर त हामी लागेको छैनौँ खासमा तपाईँ होइन, स्पष्ट भन्दाखेरि। तर त्यो भूमि सुधार, मालपोत र यातायात कार्यालयका कार्यालय प्रमुखहरूसँग हाम्रो पटक पटक छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ।
यातायात।
उहाँहरूकोमा अब यातायातको चाहिँ कुरा गर्ने हो भने त्यहाँ फर्म भर्न त्यहीँ भरे हुन्छ फारम, तर मान्छेले चाहिँ नि बाहिर भरेर ल्याउँछ।
हजुर
त्यहाँ चाहिँ बाहिर भर्नेले 1500 लिइदिन्छ, कति लिइदिन्छ।
हजुर
कार्यालय प्रमुखलाई बोलाउँछु, हामी त्यहीँ गएर पनि हेर्दाखेरि त्यो चाहिँ देखिन्छ।
हजुर
अनि उहाँलाई जानकारी हुन्न। अनि सेवा अब उहाँ चाहिँ के भन्नुहुन्छ भने सेवाग्राही हामी कहाँ आएपछि त हामी भरिदिन्छौँ, अब आउनुहुन्न हामी के गरौँ भनेर उहाँ अब पहिले भरेर आउनुहुन्छ, भर्नलाई त्यहाँ चाहिँ जानुहुन्छ।
हजुर
अब दलालको बिगबिगी छ जताकतै। अब बिचौलियालाई त्यहाँ चाहिँ प्रवेश गर्न नदिने भनेर हामी भन्छौँ, प्रहरी पनि खटाइएको हुन्छ, तथापि त्यो चाहिँ रोकिएको अवस्था छैन।
हजुर
अब सेवाग्राही पनि अलि सचेत हुनुपर्छ। सेवाग्राहीमा सचेतनाको पनि कमीको कारणले होला।
हजुर
अब जिल्ला प्रशासन कार्यालयमा यो राहदानी लिन आउँदाखेरि या चाहिँ नि परिचय पत्र लिन आउँदाखेरि फारम चाहिँ जिल्ला प्रशासन कार्यालयमा निःशुल्क भरिन्छ। बाहिर भरेर आउँदाखेरि त अब बाहिर आफ्नो घरैबाट पनि अनलाइन भर्न मिल्छ बिना पैसा, तर त्यो गर्नुहुन्न, तर पैसा तिरेर बाहिर भरेर आउनुहुन्छ।
हजुर मिल्छ।
अब तिरेर आइसकेपछि त्यसलाई चाहिँ नि अब के भन्ने हामीले होइन। अब यातायातमा पनि त्यही भयो।
हजुर
यातायातको हाकिमलाई मैले 2-3 चोटि हामी चाहिँ मिटिङ बसिसक्यौँ। म आएको 2 महिना भयो, 3-4 चोटि जति बस्यो।
हजुर
एकचोटि अख्तियारको कार्यालयमा पनि हामी गएर चाहिँ छलफल गऱ्यौँ। गर्दाखेरि उहाँले हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले चाहिँ गरेका छौँ, हामी कहाँ आएका को सबैको निःशुल्क गरिदिएका छौँ भन्नुहुन्छ बाहिरबाट भएर। अब अर्को कुरा के छ भने अब कर्मचारीलाई मात्रै दोष लाउनु भन्दा पनि अब यातायात कार्यालयकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि निमित्त हाकिमले चलाइरहेको अवस्था छ।
हजुर हजुर
हामीले चाहिँ नि त्यहाँ कर्मचारी खटाउन सक्दैनौँ। अब हाकिम मात्रै होइन कि अरू थुप्रै त्यहाँको चाहिँ दरबन्दी चाहिँ पूर्ति हुन सकेको छैन। अब साधन स्रोत पनि त्यस्तै छ, कम्प्युटरदेखि लिएर अरू कुराहरू पनि त्यहाँ त्यति बेला चाहिँ नि हामीले मन्त्रालयको, प्रदेश मन्त्रालयको सचिवज्यूसँग पनि छलफल गऱ्यौँ, सँगसँगै उहाँले साधन स्रोतको व्यवस्था पनि गर्छु भन्नुभएको छ।
सकेका छैन। हजुर
त्यसैले कर्मचारीको आफ्नो एउटा होला, अनि नागरिक सचेत हुने कुरा अर्को, र हामीले चाहिँ आवश्यक स्रोत साधन उपकरण जनशक्ति चाहिँ पनि उपलब्ध गराउन नसकेको अवस्था छ।
हजुर
हाम्रो अब राज्यको पनि कमजोरी चाहिँ छ कि त्यसमा।
हजुर यहाँले यो भनिरहँदा जस्तो आफैले सेवाग्राहीले भरेर ल्याउनुहुन्छ, उहाँले गर्नुहुन्छ त्यो कुरा भयो, तर पनि त्यहाँ चाहिँ अनियमितता, त्यो कामको सन्दर्भमा हुने कुराहरू, ढिला सुस्तीका कुराहरू, ती कुराहरू त रोक्न सकिन्छ होला नि त।
सकिन्छ, सकिन्छ। ढिला सुस्ती रोक्नु भनेका छौँ हामीले।
हजुर
हामीसँग उहाँहरूको प्रतिबद्धता पनि आएको छ र कहिलेकाहीँ सेवाग्राहीले यस्तो भयो त्यहाँ कर्मचारी छैन भनेर मलाई नै फोन गर्नुहुन्छ। मैले फोन गर्ने बित्तिकै तत्काल चाहिँ त्यहाँ सहायक प्रमुख जिल्ला अधिकारीलाई नै त्यहाँ चाहिँ पठाएर त्यहाँ चाहिँ तत्काल निर्देशन दिने काम चाहिँ पनि भएको छ।
हजुर
ढिलासुस्ती अनियमितता भएको खण्डमा हामीले हुनुभन्दा पहिले पनि हामीले सचेत गराएका छौँ र भएको खण्डमा हामीले चाहिँ तत्काल त्यसलाई कारवाही गरेको पनि चाहिँ अवस्था छ।
हजुर। अब यहाँको अर्को कार्य जस्तो न्याय सम्पादनको अधिकार पनि छ होइन, त्यो हिसाबले हेर्दाखेरि बाँकेमा चाहिँ कस्तो कस्तो खालको मुद्दाहरू बेसी पर्छ र न्याय सम्पादन प्रक्रियालाई चाहिँ कसरी अगाडि बढिरहेछ?
अब हाम्रो खास गरी जिल्ला प्रशासनको अधिकार क्षेत्रभित्र चाहिँ अभद्र व्यवहार मुद्दा, अलि कालोबजारी मुद्दाहरू, खाद्यको गुणस्तर सम्बन्धी मुद्दाहरू त्यस्तै हो। खाद्य त्यो कालोबजारीको मुद्दाहरू धेरै छैन यहाँ हामी कहाँ।
हजुर
अनि अर्को एउटा चाहिँ नि सवारी क्षतिपूर्ति चाहिँ हामी कहाँ आउँछ। सवारीको अङ्गभङ्ग आदि इत्यादि भयो भने त्यो अदालतमा जाने र क्षतिपूर्तिको भराइ पाउने उसमा चाहिँ यतातिर आउँछ।
हजुर
हामी कहाँ लगभग 250 जति मुद्दा चाहिँ एक वर्षमा फैसला भएको छ, 300 चान्चुनमा।
हजुर हजुर
अब 60वटा जति बाँकी छ हामी कहाँ।
हजुर
बाँकी चाहिँ धेरैजसो अभद्र व्यवहार नै हो। अब त्यसमा पनि अघि मैले भने जस्तै हामी कहाँ अब अर्धन्यायिक निकाय, तर त्यहाँ चाहिँ नि न्याय सम्बन्धी ज्ञान पटक्कै नभएका कर्मचारीहरू हुने, अनि समयमा म्याद जारी नगर्ने, म्याद जारी गरेको छैन, म्याद जारी भएको छैन तर मान्छे यहाँ आयो भने बयान गराइदिएछ, धरौटी लगिदिएको छ, सिडिओले आदेश गरेको, त्यस्तो अवस्थाहरू पनि छ है।
ल
थुप्रै त्यस्ता खालका चाहिँ नि यो। अनि 3 वर्षसम्म म्याद जारी गरेको छैन, किन जारी नगरेको 3 वर्षसम्म भने सिडिओ साहबले नगर्नु, फोन मात्रै गर्नु भन्नुभएको थियो भन्ने त्यस्तो खालको छ। अब म त आफै कानुनको विद्यार्थी, 7 वर्ष अदालतमा चाहिँ नि काम गरेको मान्छे भएको हुनाले यो जिल्ला प्रशासनको न्यायिक प्रक्रिया चाहिँ नि जिल्ला प्रशासन मात्रै होइन, अर्धन्यायिक निकायको न्यायिक प्रक्रियालाई सुधार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसका लागि अब अर्धन्यायिक निकाय चाहिन पनि चाहिन्छ, अर्धन्यायिक अधिकार चाहिन पनि चाहिन्छ, आवश्यक छ।
चाहिन्छ।
त्यो अघि नै मैले भने नि शीघ्र न्यायको लागि, विशिष्टीकृत न्यायको लागि चाहिन्छ, तर त्यसलाई अलिकति स्रोत साधनले सम्पन्न पनि बनाउनु पर्यो। प्रमुख जिल्ला अधिकारीलाई अब त्यो न्यायिक ट्रेनिङ चाहिँ त दिएकै हुन्छ, न्यायिक ट्रेनिङ नलिएको मान्छेले त प्रमुख जिल्ला अधिकारी हुन पाउँदैन, तर त्यसलाई पनि समय समयमा चाहिँ नि गर्ने।
हजुर
अब हाम्रोमा के छ भने फेरि टर्नओभर एकदम धेरै हुन्छ, आज सिडिओ छ भोलि छैन, आजको कर्मचारी भोलि रहँदैन।
छैन, हजुर
त्यसैले त्यहाँ नियमित रूपमा चाहिँ नि न्याय सेवा सम्बन्धी न्यायिक तालिमहरू दिने, कर्मचारीहरूलाई पनि त्यो खालको त्यो कम्तीमा त्यो मुद्दा शाखामा काम गर्ने कर्मचारीलाई ट्रेनिङ दिने र त्यसलाई 1-2 वर्ष नचलाउने त्यस्तो खालको गर्नुपर्ने चाहिँ आवश्यक छ। र अब सवारी क्षतिपूर्तिका कुरा गरौँ। सवारी क्षतिपूर्तिमा के हुन्छ भने हिजो मात्रै अब सरकारी वकिल साहब अहिले अब यो प्रशासनमा मात्रै होइन, न्यायतिर पनि अलि न्याय चाहिँ नपढेको नबुझेको कर्मचारी हुन्छन् कि जस्तो पनि लाग्न थाल्यो।
हजुर
सरकारी वकिलबाट अभियोग पत्र आउँदाखेरि हिजै मैले एउटा मुद्दा हेर्दै थिएँ, त्यसमा चाहिँ खास सवारी चालकलाई चाहिँ के अरे सवारी धनीलाई चाहिँ नि प्रतिवादी नै बनाएको छैन, एउटा चाहिँ त्यो वर्कसप त्यो वालालाई जसले मर्मत गर्ने हो त्यसलाई चाहिँ प्रतिवादी बनाएर त्योबाट चाहिँ नि क्षतिपूर्ति भराइ पाऊँ भनेर आएको छ।
हजुर हो
त्यसमा मैले आदेश त गरेँ, तर अब यस्तो खालको त्यो सरकारी वकिललाई हामीलाई सिकाउनु पर्ने हो, हामीले अब त्यो खालको चाहिँ छ कि उनीहरूको कार्यविधिगत त्रुटिहरू चाहिँ भइरहेको चाहिँ देख्छु। र समयमा म्याद जारी नहुने, समयमा चाहिँ नि रीतिपूर्वक तामेल नहुने अनि फैसलाको कार्यान्वयन नहुने अवस्था पनि छ। त्यसमा म जहाँ गएँ अहिले पाँचौँ जिल्ला मैले भनिहालेँ, पाँचौँ जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँदाखेरि जहाँ गएँ त्यस्तै त्यस्तै देख्छु, अलिअलि सुधार गरेर आउँछु, फेरि चाहिँ अर्को जिल्लामा गयो त्यस्तै देखिन्छ।
हजुर त्यही त। यतिका समस्याहरू यहाँले आफैले पनि भन्नुभयो। यस्तो स्वस्थ सुनवाईको हिसाबले अथवा पीडितले चाहिँ न्यायमा पहुँचको हिसाबले भनौँ अथवा जाहेरवालालाई चाहिँ मुद्दाको अवस्था जुन थाहा पाउने कुराहरू छ, पीडितको अधिकार छ, त्यो कुरालाई चाहिँ कतिको ध्यान दिएर न्याय सम्पादन गर्नुभएको छ? एउटा स्वस्थ सुनवाईमा चाहिँ आफ्नो कुरा भन्न पाउने, अब कानुन व्यवसायी राख्न पाउने, शीघ्र न्याय पाउनु अथवा न्याय सम्पादनको कुराहरू पीडित पक्षले थाहा पाउने कुराहरू छन् नि, जति पनि यो फौजदारी न्यायका सिद्धान्तहरू छन् त्यसको कार्यान्वयनमा चाहिँ अलिक समस्या देखेको देख्नुहुन्न?
हो एक्ज्याक्टली। म कार्यान्वयनमा त समस्या छ, अर्धन्यायिक निकायहरू सबैमा समस्या छ, सबै जिल्ला प्रशासनहरूमा त्यस्तो समस्या छ भन्ने मलाई लाग्दछ।
हजुर
किनभने मैले जहाँ जहाँ जाने काम गरेको छु, सुरुमा मैले चाहिँ नि काठमाडौँ जिल्ला प्रशासनमा प्रशासकीय अधिकृतको रूपमा काम गर्दाखेरि त्यहाँ चाहिँ मुद्दा शाखा नै मलाई, म लको विद्यार्थी हुनाले मुद्दा शाखा नै मलाई जिम्मा दिए।
हजुर हजुर
त्यसपछि कानुनमा व्यवस्था भए पनि इजलासको व्यवस्था नेपालभरि कहीँ थिएन। अनि मैले चाहिँ ल नि त यहाँबाट काठमाडौँबाट सुरु गरौँ भनेर एउटा इजलासको अब जुन संरचना हो त्यो नभए पनि एउटा छुट्टै कोठामा त्यहाँ चाहिँ छुट्टै सुनवाई गर्ने न्यायाधीश के अरे प्रमुख जिल्ला अधिकारी वकिल कोही भए अनि प्रतिवादीको चाहिँ कुरा सुन्ने भनेर त्यहाँबाट मैले चाहिँ सिडिओ साहबलाई रिक्वेस्ट गरेँ, उहाँले पनि ठिक भन्नुभयो र त्यहाँबाट सुरु गरेका हौँ हामीले।
हजुर हजुर हजुर
त्यसपछि म जहाँ जहाँ जान्छु त्यहाँ इजलास हुँदैन, इजलास नभएको ठाउँमा इजलास बनाउने, कम्तीमा इजलासको अब अरू संरचना बनाउन नसके पनि छुट्टै कोठामा लिएर राख्ने चाहिँ काम गरिएको छ। मुद्दा सुन्ने बेलामा, म्याद थप्ने बेलामा, म त अदालतमा काम गरेको हुनाले म्याद थप्ने बेलामा पनि मैले चाहिँ प्रतिवादीलाई हेरेर मात्रै त्यहाँ सही गराउने चलन पनि हुँदो रहेछ।
हजुर हजुर
अनि प्रतिवादीलाई ल्याएर के हो कसो भनेर सोधेर मैले म्याद थप्ने गर्छु। अनि फैसला गर्ने बेलामा होस्, बयान गर्ने बेला होस्, बयान गर्ने बेलामा कतिपय उसमा चाहिँ नि यो विकृति कस्तो छ भन्नुहुन्छ भने त्यो अदालततिर पनि त्यो चलेको होला जस्तो लाग्छ मलाई।
हस् हजुर
सरकारी वकिलबाट चाहिँ प्रहरीबाट त्यो जुन सफ्ट कपी माग्ने बयानको, अनि ट्याक्क चाहिँ कपी गरेर पेस्ट गरिदिने प्रतिवादीलाई, अनि त्यहाँ छाप लगाइदिने, अनि सकियो, त्यो चाहिँ त्यसको बयान भयो।
हजुर हजुर
हिजो मात्रैको एउटा मेरै उसमा मैले अनि प्रतिवादीलाई, मैले जहिले पनि प्रतिवादीलाई नसुनिकन थुनचेक गर्दिनँ।
हजुर
अनि थुनचेकमा चाहिँ नि कुरा गर्दाखेरि तिमीले के के गरेको थियौ भने यो, अनि यहाँ त अर्कै लेखेको छ त भनेको, अनि फाँटवाला अक्कर्न बक्क पऱ्यो हेर्नुहोस्।
हजुर
अब उसले चाहिँ कपी पेस्ट गरिदिने, प्रहरीमा अनुसन्धानमा जे बयान भएको थियो त्यहीलाई पेस्ट गरिदिने भएपछि त त्यही बयान यहाँ नगराए भइहाल्यो होइन।
हजुर
त्यसले यो समस्या चाहिँ छ। बयान गराउँदाखेरि प्रतिवादीले जे भन्यो, आरोपीले जे भन्यो त्यसलाई चाहिँ त्यही कुराहरू राख्ने कुराहरू म जहाँ गएको छु त्यहाँ चाहिँ त्यसलाई स्थापित गरेर न्याय, यो फौजदारी न्यायका सिद्धान्तहरू, प्राकृतिक न्यायका सिद्धान्तहरू परिपालना गराउने गर्ने कुरामा म चाहिँ आफै कानुनको विद्यार्थी भएको हुनाले प्रतिबद्ध नै छु।
भन्यो
अर्को कुरा के हो भने प्रमुख जिल्ला अधिकारी भए पनि त्यो चाहिँ न्यायाधीशको कुर्सीमा बसेको बेलामा न्याय गरेर मात्र हुन, परेको पनि हुनुपर्छ भन्ने होइन, परेको देखिनुपर्छ भन्ने छ होइन।
देखिन पनि देखिनु पर्यो, अनुभूति गर्ने खालको हुनु पर्यो।
हो, अनुभूति। अब justice delayed is justice denied भन्छ। अब चाहिँ 3 वर्षदेखि तारिक बोकिरहेको छ भने त्यसले चाहिँ अब न्याय पाएको अनुभूति उसले मुद्दा जिते पनि हारे पनि न्याय पाएको अनुभूति गर्दैन।
पाएको।
त्यसैले समयमै फैसला गर्ने, समयमै मान्छेलाई न्याय गर्ने गरी गर्ने कुरामा म चाहिँ सचेत छु र सुधारको प्रयास धेरै भएको पनि छ। धेरै म यहाँ आएको 2 महिनामा धेरै कुराहरू परिवर्तन पनि भइसकेको अवस्था चाहिँ छ।
हजुरले यहाँले आफैले फौजदारी न्यायकोमा कमी कमजोरी छन् भन्नुभयो, जस्तो बयान उसले स्वतन्त्र गर्न पाउने कुरा होइन, वकिल राख्न पाउने कुरा, उसले भन्न पाउने कुरा, अब विगतमा टिका टिप्पणी हुने गरेको कुरा यहाँ आइसकेपछि के भएको छ? जस्तो फाँटवालाले आदेशहरू थुन्सेको आदेशमा धरौटीमा पनि चाहिँ तयार पारेर ल्याउने अनि अङ्क मात्रै राखेर अथवा त्यहाँ सुनवाईको गुन्जायस नहुने कुरा पनि धेरै सुनिन्थ्यो। अहिले यहाँ आइसकेपछि आदेश अथवा फैसला गर्दाखेरिको प्रक्रियालाई चाहिँ कानुनी प्रक्रिया जुन ड्यु प्रोसेस हो त्यो अवलम्बन गर्ने सवालमा चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
म एकदम त्यसमा त म सचेत नै छु। अस्ति एउटा ट्रेनिङ मैले यहाँ आफ्नै जिल्ला प्रशासनमा सबै जिल्लाभरिको चाहिँ नि अनुसन्धानकारी निकाय भनेको प्रहरीको मुद्दा शाखामा काम गर्ने अनि अर्धन्यायिक निकायहरू हाम्रो वन मालपोत कार्यालय यिनीहरू जति छन्, राजस्व न्यायाधिकरण, तिनीहरूको राजस्व न्यायाधिकरण, राजस्व आन्तरिक राजस्व कार्यालय, यो सबैको लागि बोलाएर एउटा चाहिँ नि एक दिने ट्रेनिङ कार्यक्रम पनि राखियो।
हजुर
ती मैले आफैले भनेको छु त्यो कुराहरू चाहिँ नि खाली राख्ने अनि धरौटी मात्रै यति भनेर चाहिँ नि त्यो रातो अक्षरले लेख्ने त्यो कुरो चाहिँ नि हुन सक्दैन, त्यो गर्न मिल्दैन भनेर अब मैले सुरुमा चाहिँ नि अब जिल्ला प्रशासनमा आउने सामान्यतया अभद्र व्यवहारका मुद्दामा मान्छेले कानुन व्यवसाय राख्न चाहँदैन, तथापि कोही तपाईँले वकिल राख्ने हो भने भन्नुहोस् है, वकिल राख्न पाउनुहुन्छ भनेर पनि प्रष्ट मैले नै भन्छु, फाँटरलाई त्यो भन्न लगाएको अवस्था छ।
हजुर हजुर हजुर
र बयान चाहिँ नि उसले जे भन्छ त्यो बयान गर्ने र अनि धरौटी निर्धारण गर्दाखेरि थुन्स्याको आदेश गर्दाखेरि मैले आफैले गर्छु, त्यसमा चाहिँ नि सुधार भएको छ। अब यो देशैभरि यो खालको चाहिँ नि अब यो के हो भने न्यायिक काम चाहिँ अलि अलि लिस्ट प्रायोरिटीमा पर्ने भएको हुनाले अरू हाम्रो मैले अघि भनिहालेँ हाम्रो शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर अरू चाहिँ थुप्रै हाम्रो चाहिँ नि लगभग 84देखि 100 जति त ऐन नै कार्यान्वयन गर्नुपर्ने अवस्था हुन्छ।
हजुर
त्यसैले चाहिँ नि लिस्ट प्रायोरिटीमा परेको चाहिँ हुन्छ। र तर न्याय गर्दाखेरि चाहिँ नि त्यो त्यति बेला जति हामीले 1 घन्टा 2 घन्टा जति छुट्याउँछौँ त्यति बेला चाहिँ न्यायिक मन प्रयोग गरेर न्यायिक कार्यविधिलाई चाहिँ अवलम्बन गरेर गर्नुपर्छ भन्ने म सचेत छु। अहिले धेरै कुरा सुधार चाहिँ भएको छ।
हजुर। यसमा अर्को पनि एउटा सवाल, जस्तो अभद्र व्यवहारको धेरै मुद्दाहरू चल्छ होइन, त्यसमा चाहिँ अब केही नभएपछि पहिला सार्वजनिक सुरक्षा ऐन अन्तर्गत जस्तै अभद्र व्यवहार मुद्दाको पनि अलिक दुरुपयोग भयो, अलिकति पूर्वाग्रही तरिकाले पनि लाइयो, त्यसमा चाहिँ क्रस चेक अथवा कतिको हुने गरेको छ? किनभने यो तथ्याङ्कले देशैभरि यो अभद्र व्यवहार मुद्दालाई चाहिँ एउटा मुद्दाको रूपमा लिइयो, यसलाई चाहिँ झुट्टा रूपमा पनि कतिपय मुद्दाको उठान गर्ने, ट्रायल गर्ने, त्यसपछि अर्को मुद्दा लगाउने पनि गरिन्छ भनेर आइरहेको सन्दर्भमा यो अनावश्यक मुद्दा अथवा झुटा मुद्दा नलाओस्, व्यक्तिलाई चाहिँ सही तरिकाले मुद्दाको चाहिँ अनुसन्धान होस्, निर्दोष व्यक्ति नपरोस् भन्ने सन्दर्भमा यहाँको चाहिँ कसरी लिनुभएको छ यो विषयलाई?
म त्यसमा सचेत छु। म कहाँ ल्याउने अभद्र व्यवहारको मुद्दाहरू या अरू मुद्दाहरूको सन्दर्भमा मैले प्रहरीलाई प्रष्ट निर्देशन दिएको छु, अनावश्यक मान्छेलाई चाहिँ नि त्यहाँ नजोडौँ, त्यसलाई चाहिँ दुःख नदिउँ।
हजुर
अब तपाईँले भने जस्तै सुनिन्छ कहिलेकाहीँ कतै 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 कुनै चोरीमा या केही केसमा चाहिँ मान्छेले त्यो सस्पेक्टेड हो त्यो, तर त्यसको प्रमाण सङ्कलन गर्ने बेलासम्म त्यो चाहिँ भागिहाल्ला के गर्ला भनेर त्यसरी चाहिँ नि रोक्नको लागि त्यस्तो गरिन्छ भन्ने सुनेको छु।
हजुर
तर यहाँ म भएको ठाउँमा त्यस्तो चाहिँ छैन। र व्यक्तिको चाहिँ नि मानव अधिकारका कुराहरू, कानुनी अधिकारका कुराहरू, संवैधानिक अधिकारलाई हामीले चाहिँ नि मौलिक अधिकारलाई हामीले चाहिँ नि सम्मान गर्नुपर्छ भन्नेमा म आफै कानुनको विद्यार्थी भएको हुनाले म सचेतै छु र प्रहरीलाई पनि त्यसरी निर्देशन दिएको छ।
हजुर
यहाँ चाहिँ त्यस्तो खालको झुट्टा खालको मुद्दा आएको जस्तो मलाई लाग्दैन। मैले अघि नै भनिहालेँ, म्याद थप्ने बेला पनि सोध्छु मैले, होइन हजुर म यस्तो गरेर रक्सी खाएको थिएँ, प्रहरीसँग वाद विवाद गरेको हुँ भन्छ, के भन्छ, त्यस्तो नल्याउनु पर्ने मान्छेलाई अहिलेसम्म ल्याएको जस्तो मलाई लागेको छैन।
हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आउँदैछौँ श्री साहब। जस्तो अब सेवा प्रवाह र गुणस्तरकै सन्दर्भमा धेरै श्रोताहरूले हाम्रो रेडियो पनि सुनिरहनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ कुनै गुनासो अथवा सेवाको बारेमा केही समस्या अथवा गुनासो सुनाउनु पर्यो भने चाहिँ त्यो रूपमा चाहिँ एज अ जिल्लाको प्रमुखको हिसाबले के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
अब मैले अघि नै भने, हामी सबै नागरिक चाहिँ नि वर्दी बिनाका प्रहरी हौँ, होइन?
हजुर।
हामीले सबै ठाउँमा आफ्नो ठाउँमा, आफूले देख्ने ठाउँमा, आफूले भोग्ने ठाउँमा आफूले कानुन पालना गर्ने, अरूलाई कानुन पालना गराउने। आफू सेवा प्रवाह सेवा लिन जाँदाखेरि काहीँ चाहिँ त्यस्तो सेवाग्राहीप्रति चाहिँ नराम्रो व्यवहार भएको छ, अनियमित कामहरू भएको छ, घुस चाहिँ नि मागिएको छ, भ्रष्टाचार भएको छ भने तपाईँ सबै आफै सचेत हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले आफैले पनि प्रतिवाद गर्नु पर्यो। त्यति मात्रै होइन, त्यसमा चाहिँ हाम्रो केही चाहिँ सहयोग चाहियो भने तत्काल फोन गर्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा फोन गर्न सक्नुहुन्छ।
हजुर।
प्रमुख जिल्ला अधिकारीको फोन तपाईँहरू सबैलाई चाहिँ नि सुलभ रूपमा प्राप्त भएकै छ।
हजुर।
जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीको, सूचना अधिकारीको नम्बर पनि छ, त्यसमा चाहिँ नि सम्पर्क गर्नुहोला। इमेलबाट पनि गुनासो पठाउन सक्नुहुन्छ। हामीले चाहिँ तपाईँहरूको गुनासोलाई प्रभावकारी रूपमा समयमै चाहिँ सम्पन्न गर्छौँ। र सबैलाई मेरो विशेष अनुरोध के छ भने यहाँ धार्मिक हिसाबले संवेदनशील जिल्ला भएको हुनाले, शान्ति सुरक्षाको हिसाबले यो खुला सिमानासँग इन्डियासँग जोडिएको हुनाले, संवेदनशील जिल्ला भएको हुनाले सबै नागरिकहरू सचेत रहनु, सबै नागरिकहरू चाहिँ नि अर्को धर्म सम्प्रदायप्रति चाहिँ नि संवेदनशील रहनु, सम्मान गर्नको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु। र काहीँ शान्ति सुरक्षाको अमन चयनको कुरामा खलबल उत्पन्न भएको छ भने कृपया नजिकको प्रहरीलाई प्रहरीको 100 नम्बरमा या चाहिँ जिल्ला प्रशासन कार्यालयमा प्रहरी प्रमुखलाई चाहिँ सम्पर्क गरिदिनुको लागि आग्रह गर्छु। सबैप्रति हामीले सम्मान गऱ्यौँ भने यो जिल्लालाई चाहिँ शान्तिपूर्ण ढङ्गले अमन चयन कायम भएको चाहिँ नि जिल्लाको रूपमा स्थापित गराउन चाहिँ हामी सक्छौँ, हाम्रो सबैको सामूहिक प्रयास भयो भने।
हजुर। एउटा सवाल मैले उठाउनु मन लाग्यो, जस्तो मानवाधिकार राष्ट्रिय कार्ययोजना सरकारले पनि बनाएको छ, हुन त यहाँहरूले गरिरहनु भएको छ होइन, मासिक स्टाफ मिटिङ पनि हुन्छ। यो विषयलाई चाहिँ मानवाधिकारको राष्ट्रिय कार्ययोजनालाई कार्यान्वयन गर्न अथवा विषयगत कार्यालयहरूले चाहिँ भएका काम कारबाहीको रिपोर्टिङ प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेछ?
हाम्रो रिपोर्टिङ चाहिँ नि मन्त्रालयमा डेली बेसिस पनि हुन्छ, डिआरएस सिस्टम छ, डेली रिपोर्टिङ सिस्टम पनि छ र श्रीमान गृह सचिवज्यूसँग प्रमुख जिल्ला अधिकारीको कार्य सम्पादन सम्झौता पनि हुन्छ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ नि महिनामा गर्ने कामहरू हुन्छ, 3 महिनामा गर्ने कामहरू हुन्छ, अनि वर्ष दिनभित्र गर्ने कामहरू हुन्छ।
हजुर।
त्यसरी हामीले नियमित रूपमा यी सबै कुराहरूलाई चाहिँ नि यो मैले अघि जुन भने हामीसँग सम्बन्धित कुराहरूलाई चाहिँ नि कुनै न कुनै रूपले सम्बोधन गर्नको लागि एकदम अब्जेक्टिभ टाइपको चाहिँ कार्य सम्पादन सम्झौता छ।
हजुर। हजुर।
त्यसलाई सम्पन्न गर्नको लागि पनि त्यसका चाहिँ क्राइटेरियाहरू मिट गर्नको लागि पनि र जनअपेक्षालाई पुरा गर्नको लागि पनि हामी चाहिँ लागि परेकै हुन्छौँ सर।
हस्, महत्त्वपूर्ण समय र तार्किक बहसका लागि प्रमुख जिल्ला अधिकारीज्यू धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य, अधिकार, सेवाको गुणस्तर, सुशासनका सवालमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाल। महत्त्वपूर्ण समय र तार्किकका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आदरणीय श्रोताहरू यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन्छु। शुभ दिन, नमस्कार।